नयाँ सजाउँ है संसार। यो साँझको समय हो मित्रहरू, साँझ मात्रै होइन, एकदम रातको समय हो। अहिले बजेको छ तपाईँलाई 10:30 जति हुन लागेको छ। यो पुल तपाईँले देख्न सक्नुहुन्छ, यो एकदमै सुन्दर देख्न सकिन्छ। यो बत्तीहरू, सिग्नल लाइट। यो साँझको समयमा यहाँहरूलाई हार्दिक स्वागत। मैले लाइभ पनि गरिरहेको छु गर्न चाहिँ। यो सुन्दर दृश्यलाई मैले कैद गरिरहेको छु। यो कैदमा तपाईँहरूले देख्नुभएको छ भने एक लाइक एक कमेन्ट कस्तो लाग्छ जस्ताको तस्तै राखिदिन हुन म धेरै अनुरोध गर्छु, विनम्र अनुरोध गर्छु। दसौँलाई जोडेर विनम्र अनुरोध गर्दै म अगाडि बढ्छु। तपाईँहरू मलाई हेरेर सुन, मै हो यो अवसर राख्ने, तपाईँहरूलाई मैले रिक्वेस्ट गर्ने मान्छे चाहिँ मै हो है। आराम हुनुहुन्छ? ल पनि म देखाउनेवाला छु। यस्तो छ है हजुर। ल यो रातको 10 बजेको दृश्य हो। यो दृश्य यस्तै छ। तपाईँलाई कस्तो लाग्यो? यस्तो गरौँ होइन, अँध्यारो देखिन्छ।
물 굉장히 많다.
ल कथालाई अगाडि यसरी बढाउँ मित्रहरू। यो भिडियोको टुक्रामा तपाईँलाई स्वागत छ। यो टुक्री मोती झैँ टुक झलमल बलेको देख्न सक्नुहुन्छ। यो मौसम हजुर
अब दोहोरो खाएको थिएँ, अब दोहोरो खाएको थिएँ भन्नुपर्छ।
अब थोरै खायो भन्ने कुरो भइरहेछ। थोरै खाएको इसिनिका यहाँलाई हार्दिक स्वागत। यो साँझको मौसम जति सुन्दर र शीतल छ, हाम्रो मन पनि त्यस्तै छ मित्रहरू। तपाईँले अनर्थ नसोचिदिनु होला भन्न चाहन्छु। र हेर्नुहोस् त यो झिलिमिली, ओ बिस्तारै घुमाउँ होइन, सोलो मसँग अलिक नजिक ल्याउँ, नजिक ल्याउँ। हेर्नुहोस् त यो सुन्दर नजारा तपाईँलाई मैले जो देखाइरहेको छु यो दक्षिण कोरियाको हो। यो हामीले अहिले चाहिँ महसुस गरेको, हामी दाजुभाइले महसुस जे गरेको छौँ यो चाहिँ पशुपति एरिया हो भन्ने चाहिँ हामीले हाम्रो ठम्याइ हो, हामीलाई लागिरहेछ। मने पशुपतिभन्दा कम छैन, तर यहाँ मन्दिर चाहिँ छैन। मन्दिर चाहिँ हामीले उतैको महसुस गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो आफ्नो तपाईँको विचार राख्न सक्नुहुनेछ। त्यसको विचार राख्नको निम्ति खुल्ला छ। तपाईँले सभ्य र तपाईँ सभ्य मान्छे मानिस भएको परिचय दिँदै तपाईँको आफ्नो सभ्य विचार राख्नुहुनको लागि म धेरै अनुरोध गर्छु। राख्नुहोस् न है। यो सुन्दरताप्रति तपाईँको विचार के छ? त्यहाँ रेलगाडी गुडिरहेको देख्न सक्नुहुन्छ, तर हाम्रोमा रेलगाडी छैन। जनकपुर जयनगर एक्सप्रेस यो होइन। ल मित्रहरू, रातिको 11 बजे बज्न लागेको छ। साथीहरू दौडिरहेका छन्, जाँगरिला साथीभाइहरू दौडिन्छन् रातिमा पनि। जब जागे तब सबेरा भनेर गान्धीजीले भन्नुभयो नि त। तपाईँ 12 बजे पनि उठ्न सक्नुहुन्छ होइन, सबेरा त्यसलाई पनि सम्झिन सक्नुहुन्छ, बिहान सम्झिन सक्नुहुन्छ। तपाईँको आफ्नो विचारमा भर पर्छ। तपाईँ जसरी हिँडे पनि सकारात्मक सन्देश दिनुहोस् र सकारात्मक विचारहरू राख्नुहोस् भन्ने म तपाईँलाई अनुरोध गर्दछु। यो क्लिपलाई अहिले म the end गर्छु है। राम्रो नजारा आएको कारणले गर्दा फेरि मैले अलिकति जोडेँ। यो तपाईँलाई म सम्झना स्वरूप मेरो युट्युब च्यानलमा राख्ने अनुमति चाहन्छु। तपाईँहरू हेर्ने कष्ट गरिदिनुहोस्, ताकि यो केटाले यता पनि हिँडेछ भन्ने तपाईँले पनि मूल्याङ्कन र विचार राख्न सक्नुहुनेछ। अनि बाँकी कुरा तपाईँले मलाई हेर्न सक्नुहुन्छ, मसँग कुरा गर्न सक्नुहुन्छ। म लाइभमा छँदैछु।
तपाईँले खोजेर आउन सक्नुहुन्छ। मेरो कन्ट्याक्ट डिटेल्स त्यहाँ छ युट्युबको प्रोफाइलमा हगि। अरू बाँकी कुरा सबै कुरा हामी त्यतै गर्न सक्छौँ। यो झिलमिले पुल, नक्कले पुलमा तपाईँले देख्न सक्नुभयो, भर्खरै एउटा कलर थियो, अहिले अर्कै कलर भयो होइन। यो विभिन्न कलरहरू निस्किन सक्छन् यहाँबाट, इन्द्रेणी पनि निस्किन सक्छ। यसमा हाम्रो केही छैन, यो बनाउने इन्जिनियरको सबै कुरा छ। पैसा कोरिया सरकारको छँदैछ होइन, हामीले काम गरिदिएकै छौँ, पैसा छापिएकै छ, हामीले पनि थोर बहुत अलिअलि कमाएकै छौँ। ल हेर्नुहोस् प्रगति र हाम्रो त्यस्ता त्यस्ता पहाडका खोला नदीहरूमा छैनन् यस्ता खालका पुल। अब यहाँ रेलगाडी कुद्छन्, अरू के के कुद्छन् कुद्छन्। हेर्नुहोस्, जहाँ चाहिएको छैन त्यहाँ छ, जहाँ चाहिएको छ त्यहाँ छैन। ल हेर्नुहोस्, यस्तो देखिन्दछ यहाँ साँझको दृश्य साथीहरू। साँझ होइन रातको, यो रातको 11 बजेको सिन हो। कताबाट गाडी आएर ठोक्छ मलाई थाहा छैन, र पनि भिडियो चाहिँ गरौँ। 11 बजेको यो दृश्य तपाईँलाई देखाइरहेको छु, हेर्नुहोला कस्तो लाग्छ, त्यस्तै जवाफ दिनुहोला सबै भाषामा तर है।